खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूलप्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूलप्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि तपाईँले कार्यक्रम मूलप्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले स्थानीय निकायले जथाभावी ढङ्गबाट कर उठाउन थालेको सन्दर्भमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई आमन्त्रण गरेका छौँ। श्रोता, यति बेला सबैजसो स्थानीय निकायले आफू खुसी 50औं गुणा कर वृद्धि गरेको विषयलाई लिएर नागरिकहरू आन्दोलनमा उत्रिन थालेका छन्। सरकारले समृद्धिको नारा अगाडि ल्याए सँगसँगै फेरि पनि सर्वसाधारण नागरिकको ढाड कस्ने गरी कर असुल्न थालेपछि सरकारलाई समेत अप्ठ्यारो पर्न थालेको कतिपय जानकारहरूले दाबी गर्न थालेका छन्। मुलुकलाई सङ्घीयतामा प्रवेश गराएसँगै सङ्घीयतालाई संस्थागत गर्ने र सङ्घीयतामाथिको विश्वास आर्जन गर्नुपर्ने यो प्रारम्भिक चरणमै सङ्घीयतालाई धान्न कठिन भएको भन्दै स्थानीय तहले आफू खुसी कर बढाए सँगसँगै सङ्घीयतामाथि पनि एक खालको बहस हुन थालेको छ भने सङ्घीयता विरोधीहरूका लागि यो एउटा आलोचनाको लागि सजिलो विषय र एउटा न्यु पनि भएको बताइएको छ। हामी आजको कार्यक्रममा मन खुसी स्थानीय निकायले कर वृद्धि गर्दा यसको असर नागरिकमा कस्तो पर्छ र यसले सरकारलाई कस्तो दबाब सिर्जना गर्ला, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब मुलुकका सबैजसो स्थानीय निकायले आफू खुसी कर वृद्धि गरेको विषय अहिले व्यापक चर्चाको विषय बनेको छ।
हजुर,
यो कर जस्तो ठ्याक्कै नागरिकसँग सरोकार राख्ने विषयलाई आफू खुसी अथवा गाउँपालिका नगरपालिकाको आफ्नो अनुकूलतामा कर वृद्धि गर्ने निर्णय गर्नु कतिको सान्दर्भिक हुन्छ? यसलाई डाक्टर साहबले कसरी अध्ययन गरिरहनु भएको छ, कसरी लिनुभएको छ?
अब हेर्नुहोस् न, यो सङ्घीय व्यवस्थामा नेपालको संविधानले तिनैवटा तहलाई निश्चित खालका राजस्व अधिकारहरू दिएको छ। त्यसमा कर र गैर कर दुई खालका राजस्वहरू परिचालन गर्न सक्छन्। यसमा खास गरी केन्द्रले यो राष्ट्रिय आर्थिक स्थायित्व, म्याक्रो इकोनोमिक स्टेबिलिटी भन्छ, समष्टिगत आर्थिक स्थायित्व, समग्र देशभरिलाई नै एउटा आर्थिक स्थायित्व, उत्पादन, वैदेशिक व्यापार समेतका कुराहरूमा, रोजगारी समेतका कुरामा प्रभाव पार्ने विषयका करहरू, उपभोगमा लगानीमा प्रभाव जसले पार्छन् ती करहरू चाहिँ केन्द्रलाई दिएको छ। र त्यसभन्दा अरू करहरू चाहिँ अब स्थानीय तहले 8वटा करहरू उठाउन सक्छ र सेवा शुल्क पनि उठाउन सक्छ। र त्यसै गरी प्रदेशले पनि 5वटा करहरू उठाउन सक्ने व्यवस्था गरेको छ। तर यसको यो के हो भने यो र रोयल्टी, प्राकृतिक स्रोतमा रोयल्टी उठाउन सक्ने व्यवस्था साझा अधिकारमा राखिदिएको छ। तिनटै मिलेर गर्ने भनेर भनेको छ, तिनटैले आपसमा सहमति गरेर गर्ने भन्ने छ। अब जहाँसम्म यो आफ्नो क्षेत्रमा दिएका करहरू उठाउने सन्दर्भमा छ भने निरपेक्ष, स्वतन्त्र, निरपेक्ष आफ्नो ढङ्गले मात्रै गर्न पाउने भन्ने व्यवस्था होइन। त्यो दुईटा कारण, एउटा सैद्धान्तिक हिसाबले पनि कर लगाउने विषय चाहिँ संवेदनशील विषय हो। यसको चाहिँ विषय एकातिर यो खर्चसित जोडिया हुन्छ, कर खर्च कति गर्नुपर्छ, त्यो खर्च कति चाहिन्छ, खर्च आवश्यकता कति छ, त्यो आधारमा कर उठाउने हो। अर्को कर भनेको विषय मान्छेको जीवनसित जोडिएको हुन्छ, समाजको चाहिँ नि दैनिकीसित जोडिएको हुन्छ।
त्यस कारणले गर्दा यसलाई संविधानले पनि के भनेको छ भने कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन पाइने छैन भनेर स्पष्ट एउटा डेमोक्रेटिक संविधानहरूमा, लोकतान्त्रिक प्रजातान्त्रिक संविधानहरूमा सबैमा यो कुराहरू हुन्छ। संयुक्त राज्य अमेरिकामा 13वटा राज्यहरू थिए जो चाहिँ उपनिवेशको रूपमा थिए, बेलायतको उपनिवेशको रूपमा। तर त्यहाँ चाहिँ बेलायतले आफ्नो उपनिवेशका जनताको प्रतिनिधि चाहिँ बेलायतको पार्लियामेन्टमा थिएन, तर चाहिँ कर चाहिँ लगाइदिएको हुनाले त्यहीबाट त्यो विद्रोह सुरु भएर अमेरिका एउटा राज्यको रूपमा विकास भयो। संयुक्त राज्य अमेरिका पहिला 13वटा राज्यबाट पछि अरू अरू पनि आएर 50वटा राज्य भएर 1776बाट उनीहरू स्वतन्त्र भयो। त्यस कारण यो करको विषय चाहिँ यति महत्त्वपूर्ण छ कि यसले राज्यलाई उथलपुथल गरिदिन सक्छ, व्यवस्थालाई उथलपुथल गरिदिन सक्छ। त्यस कारणले गर्दा यसको मूलत के हुन्छ भने कर लगाउने विषयमा, राजस्व उठाउने विषयमा चारवटा कुरालाई हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ यसको कर किन लगाउने भन्ने उद्देश्यमा स्पष्ट हुनुपर्छ, औचित्य आवश्यकता कति छ भन्ने कुरा हेर्नुपर्छ, त्यो औचित्यपूर्ण छ कि छैन भनेर हेर्नुपर्छ। र कर लगाइसकेपछि कर चाहिँ लगाउने चाहिने कुरामा जनताको तिर्ने क्षमता छ कि छैन, प्रशासनको त्यसै अनुसार उठाउन सक्ने क्षमता छ कि छैन, र त्यसको व्यवस्थापन गर्न सकिन्छ कि सक्दैन, र जनताले त्यसलाई मनोवैज्ञानिक हिसाबले कसरी लिएका छन् भनेर पनि हेर्नुपर्ने हुन्छ।
तर डाक्टर साहब, यहाँले यो सैद्धान्तिक कुरा गरिरहँदा अहिले त यी कुरालाई कुनै पनि स्थानीय निकायले ध्यान दिएनन्।
हजुर
अब कर वृद्धि सँगसँगै कर वृद्धिको फिर्ताका लागि भन्दै आन्दोलन सुरु गर्नुपर्ने स्थिति पनि छ।
हजुर।
यो भनेको यो संहिताले ल्याइदिएको जटिलता हो कि होइन? हाम्रा जनप्रतिनिधिहरूले प्राप्त गरेको अधिकारलाई सदुपयोग भन्दा पनि दुरुपयोग गर्न खोजेको अवस्था हो। यसलाई लिने कसरी?
अब यसलाई दुरुपयोग भनेर जानी जानी सबैले जानी जानी नै गरेको भन्दा पनि यो चाहिँ के हो भने यसमा वास्तवमा सङ्घीय व्यवस्थाभित्रको परिचालन कसरी गर्ने, सङ्घीय व्यवस्थालाई यो प्रणाली हो एउटा, यो प्रणालीको व्यवस्थापन कसरी गर्ने, यसको कुशल ह्यान्डलिङ कसरी गर्ने भन्ने सन्दर्भमा अलिकति ज्ञानको कमी, सूचनाको कमी र केन्द्रमा केन्द्रीय सरकार छ, अब तीन तहका सरकार छन्, केन्द्रीय तहको सरकार चाहिँ एउटा अभिभावक पनि हो। त्यस कारण केन्द्रीय तहको सरकारले र केन्द्रमा भएको राजनीतिक दलहरूले आफ्ना जुन जनप्रतिनिधिहरू निर्वाचित हुँदछन् दुई ढङ्गले, एउटा संवैधानिक ढङ्गले, औपचारिक ढङ्गले, कानुनी ढङ्गले, विधानले दिएको हिसाबले केन्द्रीय सरकारले तल्लो तहलाई एउटा विधान ऐन कानुनले भनेका कुराहरूलाई पनि कसरी प्रयोग गर्ने त? अघि मैले भनेको कुरालाई त्यो कर लगाउनुको पछाडि औचित्य छ कि छैन त्यो पनि हेरिदिनुहोस् तपाईँहरू। औचित्य हेर्ने तरिका यो हो, उद्देश्य यसरी पहिचान गर्नुहोस्, तपाईँको खर्चसित लगेर जोड्नुहोस् त्यसलाई, खर्चको आवश्यकता छ कि छैन, त्यो खर्च कहाँबाट पूर्ति हुन सक्छ, केन्द्रबाट पनि चाहिँ नि अनुदानको हिसाबले रकम प्राप्त गर्छन्, राजस्व बाँडफाँडको रकमले प्राप्त गर्छन् भनेपछि त्यसले कुन कुन रूपमा खर्च गर्न सकिन्छ, त्योभन्दा नपुग कहाँनिर हुनसक्छ र त्यसलाई पूर्ति गर्नलाई कस्तो राजस्व लगाउने भन्ने सन्दर्भमा केन्द्रीय सरकारले
डाक्टर साहब, जस्तो नि अब करको प्रतिशत यतिसम्म यो हदसम्म बढाइयो भने अथवा बढाइनुपर्छ भन्ने पनि त्यस्तो मापदण्ड त होला नि। जस्तो अब अहिले 50%, 100% यो ढङ्गबाट कर आफू खुसी बढाइएको भनिएको छ। कर बढाउने पनि कुनै मापदण्ड हुन्छ होला यो हदको?
हो। ठ्याक्कै तपाईँले भन्नुभएको कुरा यो भने औचित्य हो। औचित्य एउटा चाहिँ के छ भने त्यो औचित्य हेर्नुपर्ने चाहिँ तत्त करमा सम्बन्धित तहले नै हो, किनभने कानुनले, संविधानले, कानुनले तिमी कर लगाउन, कर लगाउने सम्बन्धी कानुन बनाउन, त्यसलाई त्यसको मापदण्ड बनाउन, त्यसलाई उठाउन सक्छौ भनेर भनिदिएको छ। तर अहिले चाहिँ सुरुमा अहिले हामीले भर्खर चाहिँ नि यो सङ्घीयता लागू गरेको बेलामा हिजोको जस्तै हिजोको दिनमा चाहिँ के थियो भने स्थानीय तहलाई कर लगाउन दिएको थियो, तर त्यसको क्यापिङ योभन्दा बढी नगर है, यो यतिसम्म बस भनेर हिजोको चाहिँ स्थानीय स्वायत्त शासन ऐनले भनेको थियो। तर अहिले चाहिँ नि त्यसो भनिराख्दाखेरि चाहिँ अब सङ्घीयताको एउटा सरकारले त्यो सङ्घीयताको मर्म अनुरूप स्वायत्तता र स्वतन्त्रता नपाउने भयो भनेर त्यसलाई खुकुलो गरियो र संविधानले नै खुकुलो गरिदियो। तर अब त्यसो गरिसकेपछि पनि केन्द्रले र प्रदेशले बनाएका कानुन संविधान अनुकूल केन्द्रले र प्रदेशले बनाएका कानुनलाई मान्नुपर्छ प्रदेश स्थानीयले भनेको छ। र केही कानुन बनेका पनि छन्, जस्तो चाहिँ नि अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी ऐन बनेको छ 2074। त्यस्तै गरी स्थानीय तह सञ्चालन सम्बन्धी ऐन केन्द्रबाट बनेको छ। अब यिनीहरूलाई तिनीहरूमा अघि मैले भनेका केही सैद्धान्तिक कुराहरू परेका छन्, औचित्यतालाई पुष्टि गर्नु पर्यो। अनि कर लागिसकेपछि जस्तो यो अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी ऐनको 74को दफा 19 हेऱ्यो भने के देखिन्छ भने कर लगाउनुको औचित्य पुष्टि हुनुपर्छ र त्यसको चाहिँ आवश्यकता छ छैन हेर्नुपर्छ र साथै चाहिँ त्यसको प्रभाव के पर्न सक्छ भनेर हेर्नुपर्छ भने त्यही कुरा मैले आउन खोजेको। अहिले यहाँले जुन भन्नुभएको हो कर लगाउने अथवा कर र गैर कर, कर लगाउने विषयमा पनि तपाईँको घर जग्गा कर, अब बहाल करको सन्दर्भमा चाहिँ धेरै माथि लगाए जस्तो लागेको छैन। मैले अहिलेसम्म हेर्दाखेरि हिजो केन्द्रले 10% लिन्थ्यो, स्थानीय तहले 2% लिन्थ्यो, स्थानीय निकायहरूले अब 10-12 राखेका छन्। तर रजिस्ट्रेसनको शुल्कमा त्यसपछि आएर चाहिँ सवारी साधनको करको सन्दर्भमा र चाहिँ करहरू बढ्या देखिया छ, हिजोभन्दा बढेर आएको देखिया छ प्रदेशले लगाएकोमा पनि। र स्थानीयले खास गरी सेवा शुल्कहरूमा त यहाँले नै भन्नुभयो, अब जस्तो जन्मदर्ता शुल्कका कुराहरू, मृत्यु दर्ताका कुराहरू, सिफारिसका कुराहरू, यी जनताको जीवनसँग जोडिएका विषयहरू।
यो भनेको नागरिकसँग जोडिएका अत्यन्तै झिना मसिना कुराहरू जसले नागरिकको मनलाई तत्कालै दुखाइदिन सक्छ अथवा नागरिकलाई तत्कालै त्यसले असर पारिदिन सक्छ।
हजुर हजुर, दैनिक जीवनसित जोडिएका कुराहरू। हजुर, अब यिनीहरूमा चाहिँ यिनीहरूलेबाट यो कुराहरूबाट धेरै ट्याक्स आउनुभन्दा पनि मान्छेलाई प्रभाव पार्ने हुनाले यसको के हो त प्रभाव? र हो उहाँहरूको तर्क के हुन सक्ला भने होइन यो त हिजोको दर त थोरै थियो, वर्षौँ बिसौँ वर्षसम्म स्थानीय जनप्रतिनिधि थिएन, एउटा चलेर आएको दर मात्रै लगाइयो भनेर त्यस कारण हामीले बढाएको भने। तर बढाउनु भएको पछाडि कर भनेको, राजस्व भनेको एउटा अर्थशास्त्र पनि हो, एउटा कानुन पनि हो, संविधान पनि हो, मनोविज्ञान पनि हो फेरि। त्यस कारणले गर्दा त्यो जनताको मनोविज्ञान, सामाजिक अवस्थालाई ख्याल नगरिकन, अलिकति यसको अध्ययन नगरिकन, यसको प्रभावलाई चाहिँ मनन नगरिकन लगाइएको कर हो जस्तो लाग्यो मलाई। यो चाहिँ उहाँहरूले अहिले चाहिँ यो कर लगाउनुभन्दा आफ्नो अलिक अर्को एउटा कुरा पनि के छ भने, के देखेँ भने स्थानीय तहमा हाम्रो केन्द्रबाट अलिकति प्रदेश चाहिँ नि ढिलो बन्यो, प्रदेशले नै स्थानीय तहका पदाधिकारीहरूले पाउने पारिश्रमिक आदि चाहिँ नि तोक दिनुपर्ने थियो समयमै, तर त्यो तोकिएन। स्थानीय तहले आफ्नै ढङ्गले पारिश्रमिकहरू तोक्दै गए। त्यसरी तोक्दा अर्को एउटा व्यवस्था के छ भने त्यो प्रशासनिक खर्च चाहिँ आन्तरिक स्रोत र यो चाहिँ नि वित्तीय समानीकरण अनुदानलाई दिएको रकमबाट पुर्याउनु पर्छ। त्यो हजुर भनेको छ, हजुर
यहीँनिर डाक्टर साहब, अब जनप्रतिनिधिहरूको सेवा सुविधाका लागि अब सेवाग्राहीमाथि कर लगाउने, कर बढाउने, यसले त राजनीतिलाई नै हानि गर्दैन
होइन पक्कै पनि। अब त्यस कारण यो कुरालाई उहाँहरूले जानेर नजानेर एकातिर अलिकति केन्द्रबाट रकम नपुग्ने हो कि हामीलाई भनेर अलि अतालिएर पनि कतैतिर चाहिँ अलिक अतालिया हो कि पनि लाग्यो मलाई। त्यस कारण अब उहाँहरूले करेक्सन गर्नुपर्छ र अब एउटा गल्ती कहाँनिर भयो भने हजुर
डाक्टर साहब? अलिकति यसलाई राजनीतिसँग रिलेट गर्न सकिन्छ, जस्तो स्थानीय निकाय, प्रदेश सरकार र केन्द्रीय सरकारका बीचको सम्बन्ध नै अस्पष्ट जस्तो अथवा अन्यलग्रस्त जस्तो अथवा यसलाई सहज बनाउन राजनीतिक दलहरूले नसकेको अथवा सरकारले नसकेको जस्तो अवस्थामा स्थानीय तहका प्रतिनिधिहरू अतालिएर यो काम गरे भनेर बुझ्ने कि अब यसलाई यो राजनीतिसँग जोड्न मिल्ने विषय हो कि होइन?
होइन, अब अहिले भनेर अब अहिले नै मूल्याङ्कन गरेर यही गरे हुनाले अब सङ्घीय व्यवस्था चाहिँ नि कामै नलाग्ने भयो, यसले त मार्ने रहेछ भन्ने चाहिँ बेला आइसकेका छैन त्यस्तो भन्ने, किनभने यसलाई करेक्सन गर्ने बेला पनि छ। यसमा दुईटा ढङ्गले मैले उठान गर्न खोजेको पनि थिएँ, यहाँले पनि भन्नुभयो। एउटा चाहिँ औपचारिक संयन्त्रभित्रबाट, जस्तो केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, त्यसपछि स्थानीय तह छ, संसद छ, होइन, तिनै तहमा चाहिँ पार्लियामेन्ट छ। यो तहबाट एक अर्कालाई यो त हाम्रो सङ्घीयता चाहिँ के भने समन्वय गर्ने, समन्वय सहकारी र सहअस्तित्वको आधारमा चलाउने भनेर संविधानले स्पष्ट लेखेको छ। त्यस कारणले गर्दा मैले पटक पटक भनी पनि के राखेको हो भने यी अधिकारहरू खर्च गर्ने अधिकार पनि र राजस्व उठाउने अधिकार पनि आफ्ना अधिकार चाहिँ हुन्, तर निरपेक्ष ढङ्गको स्वतन्त्र अधिकार होइन, आफूलाई जे मन लाग्यो त्यही गर्ने अधिकार होइन। एक अर्कालाई अब अर्को एक ठाउँलाई तारतम्यता मिलाउनु पर्छ भन्ने व्यवस्था त्यो संविधानले भन्न खोजेको छ र ऐनमा पनि अलिकति त्यसलाई सङ्केत गरिएको छ। मैले यहाँनिर भन्न खोजेको के भने त्यस कारण यी चाहिँ नि औपचारिक संयन्त्रहरूले पनि त्यो तल्लो तहसम्म यी विधि कानुन समयमै पुर्याइदिन पनि सकेन। त्यस कारण उनीहरू अल्मलिए पनि, अल्मलिएर गर्दाखेरि आफ्नो व्यक्तिगत अनुभव जसरी लागेको थियो, ल एउटा बच्चा जन्मेपछि घरमा त्यत्रो छोराछोरी जन्मेपछि 1000 तिर्न त के होला भन्ने ढङ्गले सोच्नुभयो होला। तर आम जनताको मनोविज्ञान र त्यहाँभित्रका औसत जनसङ्ख्याको र गरिब जनसङ्ख्याको स्थिति के हुन सक्छ भनेपछि सुत्केरी एउटा मान्छे आएर महिला आएर सुरक्षित सुत्केरी हुन आएदेखि 1000 रुपियाँ 12 अथवा 1500 रुपियाँ दिने, भूगोल अनुसार त्यहाँको अवस्था अनुसार यातायात खर्च सुत्केरी भत्ता भनेर भनिराखेको छ। तर चाहिँ 1000 त्यसरी लिँदाखेरि त 1000 यता दिने केन्द्रीय सरकारले चाहिँ दिने, 1000 स्थानीय सरकारले फिर्ता लिने जस्तो त्यस्तो पनि देखियो। त्यसले पनि मान्छेको मनोविज्ञानलाई बिगारेको छ। त्यस कारण एकातिर यो कुरामा अलिकति घनीभूत ढङ्गले निर्देशन, घनीभूत ढङ्गले सुसूचित गर्ने काम, घनीभूत ढङ्गले एजुकेसन गर्ने काम पनि हुन सकेन, त्यो पनि पुगेन। अर्कातिर राजनीतिक दलहरूले आफैले पनि राजनीतिक दलहरूकै चाहिँ प्रतिनिधित्व उहाँहरूले नै उठाएको मान्छेहरूले जितेर आउनु भएको छ भनेपछि राजनीतिक दलहरूले पनि यो खालको कुरालाई तपाईँहरूले खर्च गर्दा कानुनभित्र बसेर गरे पनि कानुनै प्रयोग गर्दा पनि जनताको अवस्था हेरेर र गर्नुहोस् है, अनि हाम्रो राष्ट्रिय वित्त नीतिलाई हेरेर गर्नुहोस् है, राष्ट्रिय आर्थिक अवस्थालाई पनि हेर्नुहोस्, आम जनताको औसत जनताको आर्थिक अवस्थालाई पनि हेर्नुहोस्, तिर्न सक्ने क्षमतालाई पनि हेरेर गर्नुहोस्। त्यस कारणले योभन्दा माथि यसरी नजानु होला, यसको प्रभाव हेर्नुहोला भनेर त्यो आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई त्यो ढङ्गको प्रशिक्षण पनि राजनीतिक दलहरूबाट पुगेन कि जस्तो मलाई चाहिँ लागेको छ। त्यस कारणले गर्दा सबै एउटा एक खालको संविधान आयो, त्यसमा भनेको छ कानुन, त्यसलाई अलिकति इन्लार्ज गरेर विस्तृतीकरण गरेर कानुन आयो। अब त्यसैलाई चाहिँ लिएर चाहिँ नि मान्छेले के अरे मन्द मन्द के मुन्ड मुन्ड बुद्धि के अरे भन्छ नि, मान्छे अनुसारको विवेक र बुद्धि प्रयोग भएर अहिले भएको हो। त्यस कारण यसलाई माथिल्लो स्तरबाट पनि यसलाई करेक्सन गर्ने खालको योजना अब ल्याउनुपर्छ। अब हजुर
डाक्टर साहब, यो पछिल्लो यो स्थानीय तहको निर्णयका कारण यसले अर्थतन्त्रमा पार्ने प्रभाव अथवा विकासमा पार्ने प्रभाव कस्तो हुन्छ? अब सामान्यतया दृष्टान्तको लागि अब यो घर जग्गा व्यवसाय कस्तो हुन सक्छ, त्यसले कस्तो प्रभाव पार्न सक्छ, यसले चाहिँ समग्र अर्थतन्त्रलाई कस्तो प्रभाव पार्ने हो? जस्तो स्थानीय तहको निर्णयले केन्द्रलाई पनि प्रभाव पार्न सक्छ कि सक्दैन, यसलाई कसरी हेर्नुहुन्छ?
होइन पार्न सक्छ। तपाईँले अघि मैले भन्न खोजेको थिएँ मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भनेर जसरी हिँड्नु हुँदैन। अब हामीले के गर्नु पर्यो भने समग्र देशको हामी त अन्तर्राष्ट्रिय स्तरसम्म पनि जोडिसक्यौँ नि, मेरो चाहिँ कर व्यवस्थालाई मै अनुसार मात्रै चलाउँछु भनेर पनि अब त हुँदैन नि। तपाईँलाई उदाहरण दिन्छु म, अमेरिकामा ट्रम्पले संस्थागत आयकरलाई सन् 2019देखि 35% दरलाई घटाएर 21% गरिदिने भनेर कानुन पारित गर्नासाथ अमेरिकन लगानीकर्ताहरू अन्यत्र देशबाट भारत समेतबाट आफ्नो लगानी फिर्ता लगेर आफ्नो देशमा लगानी गर्न जाने स्थिति केही हदसम्म त्यो स्थिति आयो। त्यसले गर्दा भारतबाट पनि विदेशी लगानी बाहिर जान थाल्यो र विविध अन्य कारणले पनि अमेरिकी डलर चाहिँ नि बलियो भयो। त्यसको स्वरूप भारतीय मुद्रा अमेरिकी डलरसित कमजोर भयो अनि त्यसको प्रभाव नेपालमा तपाईँ हाम्रो भान्सामा, तपाईँ हाम्रो निर्माण काममा, तपाईँ हाम्रो चाहिँ खेतीमा परेको छ। त्यस कारणले गर्दा अहिले हाम्रो ग्लोबल भिलेजको अवस्थामा हामीले सबै कुरा एक्लै मात्रै हिँड्छौँ भनेर हुँदैन। त्यस कारणले गर्दा केन्द्रले गरेको कामको प्रभाव स्थानीयमा पनि पर्छ, स्थानीयले गरेको कामको प्रभाव केन्द्रमा पनि पर्छ। स्थानीयले यसरी करहरू लगाउँदाखेरि जस्तो तपाईँले कतिपय ठाउँमा कस्तो लगाइयो भने सिमेन्ट चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा बिक्रीमै लगाइदियो, अथवा चाहिँ एउटा स्थानीय तहबाट अर्को, जबकि संविधानले र कानुनले के भनेको छ भने वस्तु र सेवाको श्रमको चाहिँ प्रवाहमा सेवा प्रतिकूल प्रभाव पर्ने गरी कानुन बनाउन पाइने छैन भनेको छ। त्यस कारणले गर्दा ती कुराहरूलाई पनि कानुन बनाउँदाखेरि ती कुराको ख्याल राखिएको छैन। र जब तपाईँले त्यसो ढङ्गले उत्पादनमा जलविद्युत आयोजना एउटा बनाएको छ, त्यहाँ चाहिँ स्थानीय तहले आफ्नै ढङ्गले कर लगाइदिएछ, प्रदेशले आफ्नै ढङ्गले र केन्द्रीयले लगाउने रोयल्टीहरू छँदैछ। त्यसले गर्दा के हुन्छ भने लगानीकर्ताहरू हतोत्साहित हुन्छन्, लगानीकर्ताहरू लगानी गर्न तयार हुँदैनन्, त्यहाँनिर झन्झट देख्छन्। त्यस कारणले यस्ता कुराहरूमा स्थानीय तहले लगाएका कर हुन् अथवा सेवा शुल्क हुन्, यी कुराहरूले राष्ट्रिय लगानीमा वैदेशिक लगानीमा पनि प्रभाव पार्छ, जसले गर्दा अहिले चाहिँ हाम्रो वैदेशिक व्यापार उच्च ढङ्गले बढेर कुल व्यापारको 6% चाहिँ निर्यात निकासी गर्छौँ र 94% चाहिँ पैठारी गर्छौँ। यो स्थिति आएको छ। हामीले त यसलाई त उत्पादन बढाएर, लगानी बढाएर, उत्पादन बढाएर अनि त्यसबाट चाहिँ नि वस्तु उत्पादन बढाएर त्यसको आयात पनि प्रतिस्थापन गर्ने, निकासी पनि गर्ने, त्यसबाट मान्छेलाई चाहिँ नि रोजगारी पनि दिने, संस्थागत संरचनाको माध्यमबाट आय पनि बढाउने, त्यसबाट आयकर पनि बढाउने, प्रत्यक्ष किसिमका करहरू, मूल्यवृद्धि कर जस्ता अप्रत्यक्ष करहरू पनि भएका दरहरूबाटै प्राप्त गर्ने र त्यसरी प्राप्त गरेको रकमबाट स्थानीय तहलाई पनि विभिन्न पद्धति संविधान अनुसार दिने व्यवस्थापट्टि हामी बढी जानुपर्ने ठाउँमा अहिले अलिकति सुरुवात प्रारम्भको बेला भएको हुनाले अलिकति यो अप्ठ्यारोपन देखियो। द्वन्द्व स्वाभाविक ढङ्गले अलिकति द्वन्द्व हुन्छ यो संघीयता लागू गर्ने बेला, कुरा बुझेर नबुझेर। त्यस कारणले यसलाई अब केन्द्रीय सरकारले र केन्द्रीय यो राजनीतिक दलहरूले एउटा समाधान चाहिँ निकाल्नुपर्छ, खोज्नुपर्छ, सुसूचित गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। सरकारले आफ्नो कार्य मूल्याङ्कन, कार्य सम्पादनको स्वमूल्याङ्कन गर्दै उपलब्धिको दस्तावेज नै सार्वजनिक गरिदिएको छ, गरेको छ, 5 महिने उपलब्धि भनेर। सरकारले जे जे कुरालाई समावेश गरेर उपलब्धिका रूपमा त्यसलाई लिपिबद्ध गरेको छ, यसलाई कसरी लिनुहुन्छ सरकारका 5 महिनालाई र उसले गरेका केही कामहरूका बारे यहाँले कसरी हेरिरहनु भएको छ?
यसमा वास्तवमा भन्ने हो भने हामी जुन परिस्थितिमा छौँ त्यो आधारमा सरकारले गरेको कामलाई पूर्ण रूपमा मूल्याङ्कन गर्ने यो एक खालको प्रारम्भिक मूल्याङ्कन मात्रै हुन्छ र यसलाई चाहिँ मूल्याङ्कन गरिसक्ने र निचोडै निकाल्ने बेला भएको छैन।
जस्तो नि डाक्टर साहब, अलिकति सामान्य नागरिकलाई यो काउकुती लाग्दो कुराहरू विशेष गरी बडो जोड दिएर सरकारका तर्फबाट समावेश गरिएको छ। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य भनिएको छ।
हजुर,
सिन्डिकेट अन्त्य भयो कि भएन त्यो सर्वसाधारण नागरिक जो उपभोक्ता छन् उनीहरू नै भोक्ता छन्, भुक्तमान छन्। सुन तस्करमाथि कारवाही र तस्करी नियन्त्रण प्रभावकारी भनिएको छ। 33 किलो सुनको प्रकरण कति पेचिलो र बोझिलो भएको छ भन्ने कुरा जगजाहेर छ। यस्ता कुराहरू समाविष्ट गरेर यो उपलब्धि हुने कुरा भनिरहँदा यसले चाहिँ कस्तो सन्देश दिन्छ?
अब यसमा एउटा कुरा ठाकुरजी, यसमा प्रक्रिया चाहिँ सुरु भएको देखिया छ। जनताले चाहिँ को बानी कस्तो हुन्छ भने नतिजा नै खोज्छ, त्यस कारणले गर्दा प्रक्रिया सुरु भएको छ। जस्तो उदाहरणको लागि सिन्डिकेट अन्त भयो भनेपछि सिन्डिकेट अन्त भएकोलाई कानुनी हिसाबले प्रक्रिया गर्ने कुरा सुरु त गऱ्यौँ, तर त्यो बस चढ्न जाँदाखेरि अथवा अन्य सेवा लिन जाँदाखेरि त्यो हिजो सिन्डिकेट भएको अवस्था र अहिले अवस्था फरक भयो कि भएन त, मान्छेले थप फरकको अनुभूति गर्न पाए कि पाएन भनेर हेर्दा त्यो फरकको अनुभूति धेरै गर्न नपाएको अवस्था हुनाले जनताले नतिजा खोजेको हुन्छ। त्यस कारणले अब 33 किलो सुनकै कुरा गर्नु भइहाल्यो। सुन चाहिँ जब प्राप्त भएर त्यो कोषमा, राष्ट्रिय कोषमा जम्मा भयो र दोषीलाई कारवाही गर्न सक्यो भने अनि जनता सन्तुष्टि बढी पूर्ण सन्तुष्टि हुन्छ। त्यस कारणले यसलाई अहिले हामीले एकदम सरकार कामै नलाग्ने भयो, गर्नै सकेन भन्ने बेला पनि भएको छैन, तर अलिकति मन छुने कुराहरू गर्ने सन्दर्भमा अहिले करकै कुरा आयो, यस्ता कुराहरूले मान्छेको मन बिथोलिदिन्छ। त्यस कारणले करको सन्दर्भमा फेरि मैले अलिकति जोडेँ, करका दरहरू उच्च ढङ्गले गएकोमा करमा चाहिँ के हुनुपर्छ भने करका दरहरू चाहिँ न्यून थोरै दरबाट दायरा र त्यसको डिपेनिङ भन्छ, गहिराई बढाउने र दायरा बढाउने। गहिराई बढाउने भनेको हिजो 1 करोड उही दरमा 1 करोड तिर्नेले 10 लाख मात्रै तिरेको छ कि भने उसलाई 10 लाखको बदला 1 करोड तिर्न उसको क्षमता अनुसार 1 करोड तिर्न सक्ने बनाउने। र अर्को कुरा चाहिँ थोरै दरबाट धेरै कर सङ्कलन गर्न पद्धतिले के गर्छ भने जनताको करप्रति करमा सहभागिता बढाइदिन्छ अनि त्यसको राष्ट्रिय लेखा पनि राम्रो हुन्छ, अभिलेखमा पनि सबै कुरा आउँछ, पारदर्शी पनि हुने जान्छ।
अथवा नागरिकहरू उद्यमी हुन सक्छन्, होइन?
हजुर हजुर, त्यस कारणले गर्दा त्यो करमा चाहिँ सहभागिता बढाउने, त्यसमा व्यापकता ल्याउने किसिमले चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर
करका दरहरूलाई चाहिँ सकेसम्म न्यून राखेर काम गर्नुपर्छ।
हजुर। डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, हस्, धन्यवाद। मेरो पनि यहाँ ठाकुरजीलाई, त्यहाँको प्राविधिक साथीहरूलाई र सम्पूर्ण श्रोताहरूलाई मेरो तात्कालीन नमस्कार छ।
हजुर, आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले स्थानीय निकायले जथाभावी कर असुल्न थालेको सन्दर्भमाथि केन्द्रित रहेर एकजना अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र जनक कार्कीका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।